चीन र भारत नेपालमा बढी नै भूराजनीतिक चासो र चिन्ता राख्छन्। तर यसका कारणले नेपालले कसरी आर्थिक अवसर गुमाउँदैछ भन्ने ताजा प्रमाण हो चिनिया कम्पनीले लगानी गर्न लागेको 250 मेगावाटको सोलर परियोजनाले भोगिरहेको सकस। 26 अर्ब लगानी ल्याउन चिनिया कम्पनी तम तयार छ। परियोजनाका लागि विस्तृत सम्भाव्यता अध्ययन भइसक्यो, तर सरकार आयोजना विकास सम्झौता PDA नै गरिरहेको छैन। विद्युत प्राधिकरण आयोजनाको बिजुली किन्न समेत तयार छैन। किन त? नमस्कार, बिजनेस सोमा हामी चिनिया लगानीमा निर्माण हुन लागेको सोलर परियोजना कसरी भूराजनीतिक चक्रव्यूहमा फसेको छ भन्ने बारे कुरा गर्नेछौँ। गत 2081 वैशाख 16 र 17मा नेपालमा लगानी सम्मेलन हुँदै थियो। लगानी सम्मेलनमा लगानीका लागि हुने थुप्रै सम्झौताहरू तय थिए। त्यसमध्ये एउटा थियो राइजन इनर्जी सिङ्गापुर जेबीसँग 250 मेगावाटको सोलर विद्युत परियोजनाको परियोजना विकास सम्झौता PDA गर्ने। तर तय भइसकेको सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम एकाएक रोकियो। आयोजक लगानी बोर्डले नै सम्झौता तत्काल गर्न नसकिने भन्यो। त्यसपछि चिनिया कम्पनीले राजनीतिक र कूटनीतिक तवरले निकै पहल गर्यो, तर उसको केही पनि लागेन। राइजन इनर्जीले बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा ठूलो परियोजनामा लगानी गर्न चाहेको छ। कम्पनीले 18 करोड 95 लाख अमेरिकी डलर अर्थात् 26 अर्ब 38 करोड रुपियाँ बराबर लगानी गर्ने गरी परियोजना बनाउने फिक्स गरिसकेको थियो। सोलरमा लगानी ल्याउन खोजेको राइजन सिङ्गापुर जेबी चीनको झेन्जियाङ प्रान्तको राइजन इनर्जीको सब्सिडरी कम्पनी हो। राइजन इनर्जी चीनको सेन्जेन स्टक एक्सचेन्जमा सूचीकृत भएको कम्पनी हो। यो कम्पनी मूलत सोलर प्रविधिको अनुसन्धान र विकासका लागि काम गर्छ। सोलर प्यानलको उत्पादन र प्लान्टहरू सञ्चालनसम्ममा यसको अनुभव र योग्यता छ। नेपालभित्रै ठूलो सोलर परियोजनामा पनि यति ठूलो विदेशी लगानी आउने भएपछि सरकार दङ्ग थियो। यो परियोजना बनाएपछि नयाँ सोलर प्रविधि समेत नेपालभित्र नै भएकाले परियोजना महत्त्वपूर्ण नै थियो। सुरुमा त लगानी बोर्डले नै यो परियोजनाका लागि कम्पनीलाई निकै सघायो। बोर्डका प्रमुख कार्यकारी अधिकृतकै नेतृत्वमा वार्ता समिति समेत बनेर छलफल टुङ्गिएको थियो। तर लगानी सम्मेलनका बेलामा लगानी बोर्डका अधिकारीहरूले मुन्टो बटारे। तयारी नसकिएकोले अहिलेलाई रोकिएको मात्रै जानकारी गराए। तय भइसकेको सम्झौता हुन पाएन र अहिलेसम्म पनि यो सम्झौता भएको छैन। अब कहिले हुन्छ भन्ने समेत फिक्स छैन। तर यो परियोजनाको सम्झौता अड्किनुमा भारतीय चासो नै मुख्य कारण थियो। भारतले आफ्नो सीमा नजिक चिनिया लगानीको परियोजना नल्याउन अनौपचारिक माध्यमबाट दबाब दिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय राजदूतले नै भेटेर यो परियोजना अघि नबढाउन भनेका थिए। सीमा क्षेत्र नजिक बन्ने चिनिया परियोजनाले भारतको सुरक्षामा खलल पर्ने र भूराजनीतिक हिसाबले समेत अविश्वास र तनाव पैदा हुने भारतीय पक्षको भनाइ थियो। भारतले चीनका ठूला परियोजनाहरू सीमा नजिक हुँदा त्यहाँबाट भारतको हित प्रतिकूलका गतिविधि हुन सक्ने भन्दै गम्भीर ध्यानाकर्षण गराएको थियो। त्यसकारण सरकारको निर्देशनमै आयोजनाको PDA मात्र रोकिएन, आउने लागेको 26.5 अर्ब रुपियाँ विदेशी लगानी समेत रोकिन पुग्यो। अहिले पनि भारतीय पक्षको अडान कायम छ। सीमा नजिकै कुनै पनि हालतमा चिनिया सोलर परियोजना स्वीकार्न नसकिने भारतको स्पष्ट सन्देश छ। भारत पछि नहटेपछि यो परियोजना पनि अघि बढ्ने कुरा नै भएन। PDA हुने बेलामा नै यो परियोजनाबारे भारतले चासो देखाएको भने होइन। विस्तृत सम्भाव्यता अध्ययन गर्ने गरी 2077 साल माघमा राइजन इनर्जीसँग लगानी बोर्डले समझदारी गरेदेखि नै भारतले यसमा आपत्ति जनाउँदै आएको थियो। समझदारीपछि अध्ययनको काम भने धमाधम अघि बढ्यो। कम्पनीले 2078 असोजमा विद्युत विकास विभागबाट आयोजनाको सर्वेक्षण अनुमति पायो। आयोजनाले 2081 भदौमा लगानी बोर्डमा सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गर्यो। सम्भाव्यता अध्ययनले प्रस्तावित सोलर परियोजना व्यावसायिक हिसाबले सम्भाव्य देखायो। बाँकेको कोहलपुरमा 125 मेगावाट र कपिलवस्तुको बाणगङ्गामा अर्को 125 मेगावाटको सोलर प्लान्ट राख्ने तय भयो। यो परियोजनाले नेपालको विद्युत प्रणालीलाई बलियो बनाउन सहयोग पुग्ने देखायो। सोलर परियोजना विद्युत प्रणालीका लागि निकै महत्त्वपूर्ण पनि मानिन्छ। यस्ता परियोजनाबाट उत्पादित बिजुली निश्चित मात्रामा स्टोरेज गरेर राख्न सकिन्छ। त्यसलाई बिहान बेलुका बढी माग भएको समयमा उपयोग गर्न सकिन्छ। यस्तै हिउँदमा दिउँसो सोलर आवरमा जलविद्युत आयोजनाहरूको पानी रोकेर पिकिङ गर्दै सोलरको बिजुली चलाउन सकिन्छ।
जसले बेलुका पिक आवरमा जलविद्युत आयोजनालाई पूर्ण क्षमतामा चलाएर सङ्कट समाधान गर्न सहयोग पुर्याउँछ। विद्युत प्रणालीहरूमा यसरी फरक फरक किसिमका आयोजनाहरूबाट बिजुली व्यवस्थापन गर्नुलाई इनर्जी मिक्स भन्ने गरिन्छ, जसले ऊर्जा सुरक्षामा अतुलनीय योगदान दिन्छ। तर नेपालमा जलविद्युत आयोजनाको सङ्ख्या धेरै भए पनि सोलर परियोजनाहरू छैनन्। यस्ता ठूला सोलर परियोजनालाई विद्युत प्रणालीलाई विश्वसनीय राख्न र बिजुली व्यवस्थापन गर्न ठूलो सहयोगी मानिन्छ। प्रस्तावित सोलर परियोजनामा पनि दिउँसो उत्पादित 20 मेगावाट बिजुली स्टोरेज गर्ने प्रस्ताव गरिएको थियो। तर यति ठूलो विदेशी लगानीको यति महत्त्वपूर्ण परियोजना अहिले कोमामा छ। चिनिया कम्पनीले यसमा हुने करिब 26.5 अर्ब रुपैयाँ लगानी इक्विटीका रूपमा विदेशबाटै ल्याउन खोजेको थियो। पूर्ण विदेशी लगानी नै हुने भएकाले यो परियोजना वित्तीय हिसाबले पनि महत्त्वपूर्ण थियो, किनकि अहिले धेरै विदेशी लगानीका परियोजनाले केही रकम विदेशबाट ल्याएर बाँकी लगानी नेपाली बैङ्कबाट ऋण उठाउने गरेका छन्। यो कम्पनी नेपालका लागि नयाँ पनि होइन। यसले विद्युत प्राधिकरणको सोलर परियोजनामा ठेकेदारको रूपमा काम गरिसकेको छ। नुवाकोटको देवीघाटमा 25 मेगावाटको सोलर आयोजना यही कम्पनीले तयार गरेको थियो। तर यो कम्पनीले आफ्नै लगानीमा सोलर परियोजना अघि बढाउन सकिरहेको छैन। चीनको लगानीमा बन्ने सोलर परियोजना तराई क्षेत्रमा राख्न नहुने भारतीय पक्षको अडानले यो कम्पनीको लगानी रोकिन पुगेको छ। नेपालको जलविद्युतमा भारतको ठूलो दबदबा छ। भारतले चीनको लगानी रहेको मात्रै होइन, चिनिया ठेकेदारले बनाएका परियोजनाको बिजुली समेत नकिन्ने गरी नीति बनाएको छ। चिनिया ठेकेदारले निर्माण गरेको कारण नै तामाकोशी जलविद्युत आयोजनाको बिजुली भारतमा निर्यात गर्न अनुमति दिएको छैन। बजार अभावका कारण नेपालको जलविद्युतमा चिनिया लगानी निरुत्साहित छ। अहिले भारत नेपालका सोलर परियोजनामा पनि बाधा गरिरहेको छ। राइजेनले यो परियोजनाको विद्युत खरिद सम्झौता PPA समेत गर्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणले भारतीय दूतावासको आपत्ति र सरकारकै निर्देशनका कारण राइजेनको PPA गर्न सकेको छैन। प्राधिकरणका अधिकारीहरूका अनुसार भारतीय पक्षको कडा आपत्ति सोझै प्राधिकरणमा पनि आइपुगेको छ। त्यसैले यो परियोजनाको PPA टुङ्ग्याउन प्राधिकरण तयार छैन। PPA नभएसम्म परियोजना अघि बढाउन मुस्किल छ, किनभने प्राधिकरणले विद्युत खरिद गर्ने निश्चित नगरेसम्म लगानी गर्नुको कुनै अर्थ नै हुँदैन। अहिले लगानी बोर्डले PPA नभएको कारण देखाएर PDA रोकिरहेको छ। प्राधिकरणले भने सोलर परियोजनामा प्रतिस्पर्धाका आधारमा मात्र PPA गर्ने नीति देखाएर अल्झाएर बसेको छ। सरकारी निकायले राइजनलाई कुनै न कुनै औपचारिक कारण देखाएर अल्मलाएका छन्, तर उनीहरूले अनौपचारिक रूपमा सन्देश दिएका छन्, भारतको आपत्तिका कारण कोहलपुर र बाणगङ्गामा परियोजना राख्न नमिल्ने भयो। तपाईलाई लाग्ला यस्तो भारतले मात्र गर्छ, तर चीनले पनि नेपालको सीमा क्षेत्रमा सोलर परियोजना राख्न खोज्दा यस्तै आपत्ति जनाएको इतिहास छ। 2078मा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतको NTPC विद्युत व्यापार निगमसँग मिलेर वायु ऊर्जा, जलविद्युत र सौर्य ऊर्जा राख्ने गरी 400 मेगावाटको परियोजना प्रस्ताव गरिएको थियो। नेपाल विद्युत प्राधिकरण त्यसमा सहायक रहने भनिएको थियो, तर यसमा चीनले आपत्ति जनाएपछि परियोजनाबारे थप छलफल नै हुन पाएन। त्यसअघि मुस्ताङको लोमान्थाङमा 150 मेगावाटको सोलर विद्युत परियोजना राख्न लागि थियो। 2075मा डोल्मा फन्ड म्यानेजमेन्टले लगानी गर्ने गरी यो परियोजनाको सर्वेक्षण अनुमति दिइएको थियो, तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लोमान्थाङमा युरेनियम खानिरहेकाले त्यहाँ कुनै परियोजना अघि नबढाउन भन्यो। यसको मूल कारण थियो चीनको चासो। डोल्मा फन्डले पश्चिमी देशबाट लगानी ल्याउने भएकाले लोमान्थाङको सोलर परियोजनाप्रति चीनले संशय जनाएको थियो। त्यसपछि लगानी बोर्डले डोल्मा फन्डलाई काम गर्न रोक्यो। अहिले पनि यो परियोजना कोमामा छ। अहिले ठ्याक्कै चिनिया लगानीको परियोजनाले त्यही नियति भोगिरहेको छ। झापामा चीनकै 64 अर्ब लगानीमा बन्न लागेको औद्योगिक पार्क पनि भारतकै आपत्तिका कारण निर्माणको चरणमा जान सकेको छैन, किनभने यो पनि भारतीय सीमा नजिकै छ। भूराजनीतिक स्वार्थले नेपालमा विदेशबाट आउन लागेका लगानी कसरी प्रभावित भइरहेका छन् भन्ने यिनै परिघटनाहरूले देखाउँछन्। तपाईलाई के लाग्छ, भारत र चीनले आफ्ना सीमा क्षेत्र नजिक विदेशी लगानीका परियोजना रोक्नु सही हो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।